राधे राधे मित्र मित्रानीहरू, म फेरि पनि आइसकेकी छु तपाईहरूको बीच इन्जिनियरिङ सर्वेइङको टेकोमेट्रीको अर्को टाइपको न्युमेरिकल लिएर। I hope तपाईहरूलाई भिडियोहरू मन परिरहेछ। So do like, share and subscribe my YouTube channel. So अब धेरै टाइम वेस्ट नगरी म चाहिँ सोल्युसन गर्नतर्फ लागिरहेछु है त। अब यहाँ चाहिँ के छ? In a tangential method of tachometry, two vanes fixed 3 meter apart, lower vanes अनि त्यसपछि being 1 meter above the foot of staff held vertical at station A. The vertical angles measured with plus 2 degree 24 minute and minus 3 degree 30 minute. Find the horizontal distance of A from instrument and reduce level of A if RL of the observation station is 1000 and HI is यति। अब यसलाई म पार्ट पार्टमा टुक्राएर सोल्भ गर्छु है त। अब हेर्नुहोस्, फर्स्टमा के भनेको छ? In a tangential method of tachometry है, दुईवटा भेन छ। ल, पहिला म यो इन्स्ट्रुमेन्ट भएको फिगर बनाइरहेको छु हो, अनि यो चाहिँ ए स्टेसनमा साइट गर्यो। ल, यो स्टेसन ए छ, यति बुझ्नुभयो। यो धेरै टाढा किन जाउँ, म नजिकै गरिरहेको छु, उता ठाउँ भएपछि सोल्भ गर्न इजी हुन्छ। ल, यो स्टेसन ए हो र यो चाहिँ कुनै स्टेसन ल बी हो। अब त्यसपछि यहाँबाट के गर्ने हो भन्दाखेरि यहाँबाट पहिला म के गरिरहेको छु त, हामीलाई के थाहा छ त? होरिजेन्टल के हुन्छ त? यो होरिजेन्टल लाइन अफ साइट गरिन्छ। तर यहाँ के छ त? एङ्गल दिएको छ। यो +2 डिग्री, प्लस भन्ने बित्तिकै माथितिर गयो र माइनस भन्ने बित्तिकै त्यो डाउनवर्ड रिडिङ, डाउनवर्डतिर जाने भयो। सो अब यो माथिवाला के हो त? 2 डिग्री 24 मिनट। अब यहाँबाट फेरि यो तल गयो है, यो के भयो त? 3 डिग्री 30 मिनट। अब यहाँ के भनेको छ भन्दाखेरि यो डिस्टान्स हामीलाई के गर्नुपर्ने हो त? फाइन्ड गर्नुपर्ने हो। दिएको छ डिस्टान्स? ओभियसली दिएको छैन। यो distance is equal to what? अब हामीलाई के दिएको छ हेर्नुहोस् त, यहाँ के भनेको छ? In a tangential method of tachometry, two vanes fixed 3 meter apart, lower vane being 1 meter above the foot. यहाँ being 1 meter above the foot छ। यो के भनेको छ हेर्नुहोस्, जुन लोवर भेन छ, लोवर भेनबाट यति कति छ त? 3 मिटर। यहाँ के भनेको छ फेरि राम्ररी हेर्नुहोस्। In a tangential method of tachometry, two vanes fixed 3 meter apart, lower vane, lower vane यो हो, लोवर भेन यो हो, यो के हो त? अप्पर भेन। यो लोवर भेन हो, यो के हो त? अप्पर भेन। अब यति के हो त? 3 मिटर हो। र हामीलाई के भनेको छ? यो जुन लोवर भेन छ being 1 meter above the foot, lower vein के छ त? यो त फुट यहाँ छ, यति मेरो के हो त? 1 मिटर। यो के भयो त? यो भयो यहाँ, यो के भयो? Lower vane, this one is upper vane. र यति लोवरदेखि अप्पर भेनको ग्याप कति छ? 3 मिटर। र यति यो के भयो त? 1 मिटर। अब यो यतिलाई म के गरिरहेको छु त? H1 मानिदिएँ र यतिलाई म के गरेँ? H2 मानिदिएँ। I hope तपाईँहरूले फिगर बुझ्नु भएको छ। अब बुझ्नु भएको छ भने अगाडि म फर्दर सोल्भ गर्नतर्फ लागिरहेको छु। सो अब यहाँ चाहिँ के गर्ने त? अलि दिमाग लगाउनु पर्यो। सो ल, यो पोइन्ट अझै के के दिएको छ मलाई? यो आरएल दिएको छ बी पोइन्टको हो। आरएल खै instrument reduce level of A is A if RL of observation station. यो आरएल अफ बी कति दिएको छ? 1000 मिटर। र त्यसपछि आरएल अफ बी मेरो आइसक्यो। त्यसपछि हाइट अफ इन्स्ट्रुमेन्ट पनि दिएको छ। कति दिएको छ? 1.460 हो। अब त्यसपछि के गर्ने है? यति त गरिसकेँ। ल, यो बी हो, यसलाई म सी माने, यो डी र यो ई र यो एफ। सो अब हेर्नुहोस्, in triangle DEC, in triangle DEC है, यहाँ के छ त? ल हेर्नुहोस् त, यो ट्यान थिटा लगाउनु भयो, ट्यान।
2 degree 24 minute apply गर्नुभयो भने यता के हुन्छ त? H1 by D। So D, यो H1 is equal to के हुने भयो त? D tan 2 degree 24 minute। So अब same in the same way यहाँ पनि हेर्नुहोस्, इन ट्रायङ्गल BCF है, यहाँ के हो त? Tan 3 degree 30 minute is equal to अब के भयो त? यहाँ H2 by D भयो। So H2 is equal to के भयो त हामीलाई? Tan D tan 3 degree 30 minute। यति चाहिँ बुझ्नुभयो। अब यति भइसक्यो भने अब हामी के गरौँ त? एड गरिदिउँ, किनकि हामीलाई त यति दिएको छ, मतलब म H1 plus H2लाई जोडिदिन्छु भने म 3 लेख्न सक्छु एकदम आरामले, मजा मजाले, मलाई कोही पनि रोक्न सक्दैन। So from equation 1 and 2, अब यहाँ के भयो त? H1 plus H2 is equal to D tan 2 degree 20, रुक्नु म सर्टकट हान्दिनँ यहाँ, 2 degree 24 minute plus D tan 3 degree 30 minute is equal to यो के छ त? H1 plus H2 हाम्रो के छ त? 3 प्लस D common झिकिदिए, tan 2 degree 24 minute plus tan 3 degree 30 minute। So अब यसलाई सोल्भ गर्दा मेरो क्यालकुलेटर कहाँ गयो? हे प्रभु हरिराम कृष्ण जगन्नाथम प्रेमानन्दी, ये का हुई? यहाँ छ। अब हेर्नुहोस् तपाईँहरू, यसलाई सोल्भ गरेर कति आउँछ त? 29.10 मिटर। ल यो डी मेरो आइसक्यो। अब त्यसपछि मलाई के निकाल्नु छ? RL of A. So योमा के गर्ने त? RL of A is equal to, हेर्नुहोस् आरएल अफ बी, यहाँबाट स्टार्ट गर्नुहोस्, RL of B plus height of instrument, अनि यो यता पुग्छ। ल RL of B plus height of instrument, अनि यो के भयो? यहाँबाट चढ्न सुरु गर्यो 1000बाट, 1000मा यो हाइट अफ इन्स्ट्रुमेन्ट जोडियो भने यहाँसम्म आयो। अब योमा म के गर्छु त? ल योमा यदि म यहाँबाट अब के गर्छु त? H2 घटाउँछु है। यदि म H2 घटाएँ भने यो पोइन्टमा आउँछ सिधा, यो सिधा यहाँ पुग्यो। सबभन्दा पहिला हेर्नुहोस्, यो ग्राउन्डको आरएल दिएको छ, यो ग्राउन्डबाट यदि माथि चढ्न स्टार्ट गर्यो भने यो 1000मा यति जोडेपछि यो के भयो त? सिधा यहाँ पुग्यो। योबाट यदि H2 घटाइदियो भने के हुन्छ त? यो लोवर भेनसम्म पुग्यो र लोवर भेन माइनस फेरि 1 मिटर गऱ्यो भने यो के हुन्छ त? 1 मिटर गरियो भने के हुन्छ त? हाम्रो यसको आरएल आइहाल्छ। त्यो हेर्नुहोस्, आरएल अफ ए प्लस अब यो माइनस यति तल झरिरहेछ। हेर्नुहोस् यहाँ पहिला चढ्यो, यहाँ आयो, अब यहाँ त यो तल झरिरहेछ, त्यही भएर माइनस भयो, फेरि तल झऱ्यो माइनस भयो। अब यो H2 minus 1 metre. अब H2 चाहिँ यहाँबाट हामी निकाल्न सकिहाल्छौँ। सो H2 बराबर कति छ निकालौँ त। यहाँ H2 बराबर D tan 30 degree. So अब भ्याल्यु निकालौँ त फास्ट फास्ट, D को भ्याल्यु राखेर म यहाँ चाहिँ डाइरेक्टली लेखिदिइरहेको छु है त। यो कति भयो? 1.78 मिटर। ल अब यहाँ भ्याल्यु हाल्नुहोस् त, 1000 भयो plus height of instrument 1.460 minus 1.78 minus 1। अब यसलाई सोल्भ गरौँ त। ल यो कति आयो त? 998.680 metre answer. I hope तपाईँहरूले यो बुझ्नु भएको छ। यदि बुझिराख्नु भएको छ, हेल्पफुल लाग्यो video, then do like, share and subscribe my YouTube च्यानलमा। एकपटक यो आरएलवाला कन्सेप्ट फेरि भनिदिँदैछु। यो के छ त? यहाँबाट के गर्यो? माथि चढ्न स्टार्ट गर्यो। यो आरएल प्लस यति गरिसकेपछि यो के भयो त? यो पोइन्टमा आयो, यो सिधा यहाँ आइपुग्यो। अब त्यो के छ त? मलाई तल जानु छ, यहाँ झरिरहेछ, मतलब म के गर्छु त? H2 घटाउँछु। H2 म यहाँबाट फाइन्ड गरेँ यहाँ, अनि H2 घटायो भने फेरि यो लोवर भेनमा पुग्यो, लोवर भेनबाट फेरि यो डाउनमा पुग्यो, यहाँसम्म आइदियो। I hope तपाईँहरूले यति बुझ्नु भएको रहेछ। यदि बुझ्नुभयो भने please do like, share and subscribe my YouTube channel. I am really working hard, so I believe hard work is always praiseworthy. So मित्र मित्राणीहरू, keep supporting. ल, thank you for watching.